सर्वपक्षीय सरकारको माग गर्दै विप्लवहरू सडकमा। कोरिया पठाउन ढिलाइ गरेको भन्दै इपिएस कोरिया शाखामा प्रदर्शन। निर्वाचन आयोगमा पुग्यो नेपाली कम्युनिस्ट पार्टी दर्ताको निवेदन। गृहमन्त्रीद्वारा पूर्व राष्ट्रपति भण्डारीको घरको अवलोकन। सांसद पुनर्स्थापनाको विषयमा अदालतमा विचाराधीन छ। दलहरू अलमलमै टर्दैछ। मालिस गराउने अध्यक्षको दावी राजीनामा दिएको छैन। उपाध्यक्ष भन्छन् स्वीकृति भइसक्यो। वामपन्थी एकता भित्रको अनेकता। अब स्थानीय तहबाटै स्थायी लेखा नम्बर लिन सकिने। प्रचण्डको तीन घुम्ती वृद्धहरूको अनुहार देखाएर नम्बर 1 पार्टी बनाउने सपना। गृहमन्त्रीको राजीनामा माग गर्दै सुदन गुरुङले भने अब आशा मरिसक्यो। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै विप्लव समूहको प्रदर्शन कडा। 3 वर्षमा सक्नुपर्ने कञ्चनपुरको 2 पुल 9 वर्षमा पनि सम्पन्न भएन। हाम्रो नेतृत्वमा जनताले भोट हाल्दैनन् भन्ने ग्यारेन्टी दिनुस्, हामी राजीनामा दिन तयार छौँ। नेपाली काङ्ग्रेस सभापति उद्धव थापाको जिकिर। अछाममा आगलागी पीडितहरूको प्रदेश सरकारले 8 लाख सहयोग गर्ने। जेनजी आन्दोलनको बेला उपत्यकामा खटिएका प्रहरी कमान्डरको सूची पुग्यो। पूर्व राष्ट्रपति भण्डारीको क्षतिग्रस्त घरको गृहमन्त्रीले गरे निरीक्षण। छारका भेरोलमा अलपत्र परेका 2 पर्यटकहरूको उद्धार। गृहमन्त्रीको राजीनामा नदिए 2 दिनभित्र भविष्य निर्धारण हुने सुदन गुरुङको कडा चेतावनी। जेनजी आन्दोलनको फिल्डमा खटिएका प्रहरीको बयान आजदेखि सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको आज छिनोफानो हुँदै रवि लामिछाने धरौटीमा छुट्लान् या फेरि पूर्वपक्षको लागि थुनामै पठाउला उच्च अदालतले। मुस्ताङ र डोल्पाको सिमाना छारका भेलोरमा अलपत्र परेका 2 पर्यटकको उद्धार गरियो। नेसपा नयाँ शक्तिद्वारा जेनजी अगुवासँग अन्तर्संवाद। पार्टी बैठकमा मोहनको चेतावनी। फागुन 21 गतेको चुनावलाई सहज नसोच्नुहोस्। हिमपातमा फँसेका 2 पर्यटकको सकुशल उद्धार गरियो। यसरी हुन सक्छ युवा व्यवस्थापन। गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, काम गर्न नसके पद छान्ने बाचा बिर्सनु भएको क्या हो? रवि लामिछानेको मुद्दाको सुनवाई हुँदै कति बेला आउँछ त आदेश, कस्तो आउला आदेश, सबैमा कौतूहलता। रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकै ठाउँ राखेर गरिँदैछ फैसला। वैकल्पिक शक्ति निर्माण गर्न बाबुरामको प्रयास। जनार्दन डिपी अर्याल लगायतका सँग छलफल। बाबुरामको बैठकमा पुगे डिपी र जनार्दन शर्मा। बाबुराम भट्टराईद्वारा विभिन्न राजनीतिक दलका नेतासँग छलफल। र अब मार्क्सवाद र लेनिनवादले हुँदैन, वैकल्पिक शक्ति चाहिन्छ। बाबुराम भट्टराई कोरिया पठाउन ढिलाइ गरेको भन्दै इपिएस कोरिया शाखामा कडा प्रदर्शन। सुमना श्रेष्ठको गुनासो परिवर्तन ल्याउने भने पनि नेतृत्व कसले लिने भन्नेमा कुरो अड्किने रहेछ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेपाली कांग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले पार्टी भित्रैबाट गलत भाष्य निर्माण गर्दा जनता र कार्यकर्तामा अन्यलता बढेको बताएका छन्। 32 पुतलीमा जारी संस्थापन पक्षको नियमित महाधिवेशनको दबाव भेलामा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति थापाले केन्द्रीय महामन्त्रीहरूबाटै जनतामा पार्टीको इमेज बिगार्ने गरी गलत भाष्य निर्माण गरिएको बताएका छन्। उनले कांग्रेसलाई जनताले भोट हाल्दैनन्, जनतामा जान सकिँदैन भन्ने भाष्यले पार्टीलाई क्षति गरेको बताएका छन्। कसैले प्रमाणित गरिदिनुहोस्, ग्यारेन्टी दिनुहोस्, हाम्रो नेतृत्वमा भोट आउँदैन भनेर हामी राजीनामा दिन तयार छौँ। उनले भने भोट कसले हाल्छन् कसले हाल्दैनन् भनेर ठेक्का लिइदिने को छन्, तर उनले नेतृत्व परिवर्तन स्वाभाविक समय भएकाले कार्यकर्तामा देखिएको आकांक्षालाई सम्मान गर्नुपर्ने बताएका छन्। मुलुक खरानीमाथि छ, पहिले मुलुकमा यसबाट मुक्त गरौँ। उनले भने चुनावबाट प्रतिनिधि सभा आए पश्चात देश सही दिशामा हिँड्छ, अहिलेका लागि राष्ट्रको हित प्राथमिकता भएको भन्दै उनले पार्टी जीवनको सुधार त्यस पश्चात गर्न सकिने तर्क गरेका छन्।
त्यस्तै राजसभाकै पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले राजनीतिक नेतृत्व कसले लिने भन्ने कुरामा गएर अड्किने गरेको बताएका छन्। उनले परिवर्तनको अपेक्षा राख्ने हर एक व्यक्तिलाई समेट्न सक्ने सामूहिक नेतृत्वको आवश्यकता भएको बताएका छन्। रासपा परित्याग गर्दै नयाँ दल गठनको तयारीमा रहेको श्रेष्ठले पुराना दलहरू रिफर्म होलान् र राजनीतिक निकास पाइएला भन्ने आशा राख्नु मूर्खता भएको टिप्पणी गरेका छन्। उनले परिवर्तन ल्याउने भनिएकाहरू भने अझै छिन्न भिन्न भएको बताए। राजनीतिक निकास बिना कुनै पनि आन्दोलन संस्थागत हुन सक्दैन भन्ने बुझाइ हामी सबैको, तर पुराना दलहरू रिफर्म होलान् र राजनैतिक निकास पाइएला भन्ने आशा राख्नु मूर्खता हो। पटक पटक नेतृत्वमा पुगेर देशलाई निराशा बाहेक केही दिन नसकेकाहरू एकजुट हुँदैछन्। चुनावी एकीकरण समीकरण मिलाउनका लागि सामाजिक सञ्जाल एक्समा श्रेष्ठले भनिन्, परिवर्तन ल्याउने भनिएका भने अझै छिन्न भिन्न, त्यसको एउटा कारण नेतृत्व कसले लिने भन्ने कुरामा गएर अड्किने रहेछ। त्यस अवस्थामा परिवर्तनको अपेक्षा राख्ने हर एक व्यक्तिलाई समेट्न सक्ने सामूहिक नेतृत्वको आवश्यकता देख्दछु। उनले कुनै एक नायकको अनुहार अगाडि राख्नुको सट्टा विचार र कर्ममा स्पष्ट भएर जनताको मुद्दामा केन्द्रित हुन सकिन्न भन्दै प्रश्न गरेका छन्। श्रेष्ठले भनिन्, सबै समूह, वर्ग, क्षेत्र र विशेष गरी सामाजिक मुद्दाहरूलाई एकीकृत गर्दै निकासका लागि एकल नेतृत्वबाट हटेर सामूहिक नेतृत्वको अवधारणामा जान सकिन्छ कि पार्टीलाई दिशा दिन एक नेता होइन एउटा परिषद बनाएर कस्तो होला? कुनै एक नायकको अनुहार अगाडि राख्नुको सट्टा विचार र कर्ममा स्पष्ट भएर जनताको मुद्दामा केन्द्रित हुन सकिन्न उनले प्रश्न गरेका छन्। उनले अहिले चाहिएको मध्यमार्गी पथमा हिँडेर बजारलाई ठिक्क नियमनमा राखी समृद्धि ल्याउने सरकार भएको बताएका छन्। श्रेष्ठले भनिन्, हामीलाई अहिले चाहिएको मध्यमार्गी पथमा हिँडेर बजारलाई ठिक्क नियमनमा राखी समृद्धि ल्याउने सरकार हो। त्यस्तो जनताको मुद्दा बोक्ने वैकल्पिक राजनीतिक धारलाई मूलधारमा ल्याउने आन्दोलनको मर्म आत्मसात गर्न सबैले मनन गरौँ उनले बताएकी छन्। तर उनले यसो भनिरहँदा उनले त्यही वैकल्पिक शक्तिको मूलधार राजसपालाई नै त्याग गरेर रवि लामिछाने विभिन्न लान्छना लगाएर बाहिर आएकी थिइन्। तर पछिल्लो समय उनी हताश मनस्थितिमा देखिएकी छन्। हामी नेपालका संस्थापक सुदन गुरुङले जेनजीका माग पूरा नभएसम्म चुनाव नहुने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत गुरुङले 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन भन्दै नेपाली जनता र जेनजीको मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन नदिने चेतावनी दिएका छन्। साथै गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालले बाचा अनुसार काम गर्न नसकेको भन्दै पद छाड्न समेत आग्रह गरेका छन्। गुरुङले देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेनजीहरूलाई कारबाही गर सुन्ने गृहमन्त्री पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान भएको समेत बताएका छन्। हाम्रो अलोकप्रिय गृहमन्त्रीका लागि सन्देश, तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेनजी कारबाही गर भनेर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान हो। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्, काम गर्न नसके पद छाड्ने गर्नुभएको बाचा सम्झनुहोस्। ओमप्रकाश अर्यालज्यू, अब त्यो समय आएको छ, किनभने अब 2 महिना हुन लागिसक्यो, न त कुनै भ्रष्टाचारीलाई कारबाही भयो, न त कुनै हतियारलाई उनले बताएका छन्। अहिलेसम्म के हुन्छ कि भनेर देशको हितका लागि लड्दै मैले मेरा भ्रामक समाचारद्वारा यत्रो अपमान देखे, चरित्र हत्या समेत सहेर बसे, कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझ्नेछन्। एक दिन अझै पनि देश बन्छ भने करोडौँ अट्याकहरू सहन तयार छु, तर अब तपाईबाट आशा मरिसकेको छ। हामी लड्यौँ योद्धा इमान्दार र परिणाम देखाउने नेतृत्वको लागि हामी भ्रष्टाचार अन्त्य र राष्ट्रको भविष्य सुनिश्चित गर्न उठ्यौँ। अब भित्र मनमै सोच्नु होला, चुनावमा गएर निक्लिन्छु, यस्तै चेतना होस्, चुनावको नाटक नचलोस्। 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन। नेपाली जनता र जेनजी मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिने छैन। अझै पनि गृहमन्त्रीको पदमा टाँसिएर जुका जस्तो बस्नुहुन्छ भने 2 दिन पछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र भनेर कुर्सी बच्छ भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो, उनले चेतावनी दिएका छन्। जनता जागिसके, युवा जागिसके उनले बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा समाजवादी पार्टी नयाँ शक्ति संस्थापक नेता बाबुराम भट्टराईले वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि छलफल सुरु गरेका छन्। माओवादीसँग एकतामा नगई प्रगतिशील अभियान सुरु गर्ने नेता जनार्दन शर्मा, सुदन कुमाती, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यवाहक सभापति डीपी अर्याल, नेसपा नयाँ शक्तिका दुर्गा शोभ, विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटा, उज्यालो नेपालका गणेश घिसिङ र राजु थापासँग संवाद सुरु गरेका छन्। उनले वैकल्पिक राजनीतिक शक्तिले मात्र मुलुकको समस्या समाधान गर्न सक्ने भन्दै छलफल गरेको बताएका छन्। जेनजी विद्रोहपछि बदलिँदो नेपाली राजनीति र त्यसको मर्म अनुसार समग्र राजनीतिको पुनर्गठन सहित व्यापक वैकल्पिक राजनीतिक ध्रुवीकरण गर्दै भरपर्दो बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणमा छलफल भयो भट्टराईको सचिवालयले जानकारी दिएको छ। 2073मा माओवादीबाट अलग भई नयाँ शक्ति गठन गरेका भट्टराई पुरानो दलले देशको समृद्धिका लागि नेतृत्व गर्न नसक्ने भन्दै वैकल्पिक शक्ति निर्माणको अभियानमा लागेका छन्। उनले गठन गरेको नेकपा समाजवादी पार्टी नयाँ शक्ति गठन गरी दुर्गा शोभलाई नेतृत्व हस्तान्तरण गरिसकेको अवस्था देखिएको।
छ। नेपाल स्काउटले आफ्नै नाममा रहेको लैनचौरको जग्गामा बनेको संरचना र त्यहाँ रहेका सामान जफत गर्ने प्रक्रिया अगाडि बढाएको छ। स्काउटले सार्वजनिक सूचना जारी गर्दै खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई 7 दिनभित्र बाँकी भाडा रकम बुझाउन र स्थान खाली गर्न निर्देशन दिएको छ। खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली पूर्व ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी हो। सार्वजनिक सूचना अनुसार काठमाडौँ महानगरपालिका 26 साबिक वडा नम्बर 29 लैनचौर स्थित खानी विभागसँग सिमाना जोडिएको किता नम्बर 10 को 3 रोपनी रोइकर जग्गा नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली बीच 2065 सालमा 10 वर्षका लागि भाडामा सम्झौता भएको थियो। तर उक्त सम्झौताको अवधि 2075 सालमा समाप्त भइसकेको र पनि कम्पनीले जग्गा खाली नगरी निरन्तर भोगचलन गर्दै आएको स्काउटको भनाइ छ। उक्त विवाद जिल्ला अदालत काठमाडौँ हुँदै उच्च अदालत पाटनसम्म पुगेकोमा उच्च अदालतले 2079 असार 13 गते दिएको अन्तिम फैसलाले नेपाल स्काउटको पक्षमा फैसला गरिदिएको थियो। त्यसपछि पनि कम्पनीले अदालतको आदेश र पटक पटकको पत्राचारको अवज्ञा गर्दै बाँकी भाडा रकम नतिरेको र स्थान खाली नगरेको स्काउटले जनाएको छ। स्काउटले स्थानीय प्रशासन ऐन 2052 र मुलुकी देवानी संहिता 2074 को प्रावधान अनुसार यसअघि 35 दिने सूचना जारी गरी स्थान खाली गर्न निर्देशन दिइसकेको थियो। तर अझै पनि सम्झौता अनुसारको दायित्व पूरा नभएको भन्दै स्काउटले अन्तिम चेतावनी स्वरूप 7 दिनभित्र भाडा चुक्ता गरी जग्गा खाली गर्न सूचना जारी गरेको छ। सूचनामा भनिएको छ, निर्धारित समय सीमाभित्र भाडा चुक्ता नगरेमा सम्झौताको बुँदा नम्बर 4 र मुलुकी देवानी संहिता 2074 को परिप्रेक्ष्य 12 का दफा 619, 620 र 42, 621 बमोजिम उक्त जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामग्री जफत गरिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा नखु कारागारमा थुनिएको बेला भएको घटनाबारे गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनटको बयान दिएका छन्। लामिछानेले भदौ 24मा जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि माथिबाटै आदेश आएर आफूलाई रिहा गरेको दावी गरेका छन्। उनका अनुसार पार्टीका उपसभापति डिपी अर्याल र पत्नी निकितालाई पहिले खबर गरेर बोलाइएको थियो। उनले आन्दोलनकारीलाई सम्झाउने क्रममा पत्र आएको थाहा पाएपछि निस्किएको बताएका छन्। तर नखु कारागारमा जेलर सत्यराज जोशीले भने लामिछाने निस्किएको 1.5 घण्टापछि मात्र आफूले सुरक्षाका कारणले पत्रमा हस्ताक्षर गरेको बयान दिएका छन्। सो पत्रमा गृह सचिवको आदेश अनुसार लामिछानेलाई थुनामुक्त गर्न उल्लेख गरिएको थियो। लामिछानेले कारागारबाट बाहिरिएपछि तीनवटै सुरक्षा निकायका प्रमुख र अदालतलाई समेत इमेल पठाएको जानकारी गराएको बताए। उनले पत्रबारे आफ्नो विरुद्ध अफवाह फैलाएको दावी समेत गरेका छन्। त्यस्तै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँमा बिहिबार प्रदर्शन गरेको छ। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै नेकपाले र्यालीसहित शान्ति बाटिकाबाट भिरकुटी मण्डपसम्म प्रदर्शन गरेको छ। भिरकुटी मण्डप पुगेर प्रदर्शनमा सभामा परिणत भएको छ। सभालाई महासचिव चन्दले सम्बोधन गर्नेछन्। गत भदौमा भएको जेनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रमहरूको विषयमा पार्टीको धारणा सार्वजनिक गर्ने उद्देश्यका साथ आयोजना गरिएको नेकपाले बताएको छ। त्यस्तै चुनाव अघि 15औं महाधिवेशन गर्न भ्याइन्छ कि भ्याइन्न भन्ने बहस गर्दा गर्दै नेपाली कांग्रेसले एक महिना गुजारेको छ। भदौ 24 गते भएको जेनजी आन्दोलनको नीति र नेतृत्व परिवर्तनको आवाज उठेपछि कांग्रेसमा महाधिवेशनको माग भएको थियो। भदौ 24मा प्रदर्शनकारीको आक्रमणबाट घाइते भएका सभापति शेरबहादुर देउवाले एक महिनापछि असोज 28मा केन्द्रीय समितिको बैठक राखेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिए पनि त्यसयता बसेको केन्द्रीय समितिले महाधिवेशनको मिति तोक्न सकेको छैन। महामन्त्री गगन थापाले केन्द्रीय समितिको छलफल गर्न 10 एजेन्डा राखे पनि फागुन 21 गते अघि महाधिवेशन गर्ने वा चुनावपछि गर्ने भन्नेमा मात्रै नेताहरू केन्द्रित छन्, निष्कर्ष निकाल्न सकेको छैनन्। यही बहसमा कांग्रेस रुमालिएको छ। त्यसैले केन्द्रीय समितिको बैठक केन्द्रीय सदस्यहरूले आक्रामक रूपमा धारणा राख्न थालेका छन्। केन्द्रीय सदस्य अब्दुल सत्तारले निर्वाचनमा जानुभन्दा पहिला कार्यकर्ताहरूलाई तिखारिएर होमिने वातावरण बनाउन पनि चुनाव अघि महाधिवेशन गर्नुपर्ने बताए। त्यो वातावरण बनाउने भनेको पार्टीको अधिवेशन हो। कार्तिक 19 गतेको केन्द्रीय समिति बैठकबाट उनले चुनौती दिएका थिए। हामीले तार्किक र व्यावहारिक कुरा गरौँ, पार्टीको अधिवेशन गर्न नसकेको बेला हामी निर्वाचन गर्छौँ भने निर्णय गर्ने हो भने त्यो गइन्छ। फिल्डमा केन्द्रीय सदस्यहरूलाई एक साता निर्वाचन क्षेत्र पठाउँ, सार्वजनिक कार्यक्रम गर्न सक्छौँ, कोठाभित्र बसेर राखेर चुनावमा जाउँ भनेर मात्र वातावरण बन्छ। उनले चुनाव अघि महाधिवेशन कि पछि भनेर केन्द्रीय समितिमा जुङ्गाको लडाईँ भएको बताएका छन्। अर्का केन्द्रीय सदस्य मदन अमात्यले चुनाव अघि महाधिवेशन अनिवार्य रहेको बताए। अवस्थामा माओवादीसँग मिलेर चुनाव जितेको हो, यही अवस्थामा गए हामी जितिन्छ, त्यसैले महाधिवेशनमा चुनाव अघि अनिवार्य छ। त्यसैले भने चुनाव हुन्छ कि हुँदैन थाहा छैन। प्रधानमन्त्री र गृहमन्त्रीले बोलेको हेर्नुहोस्, जनताका माझमा नेताहरू जान सक्नु भएको छ, जानुस्, नियमित गरौँ, नेतृत्व परिवर्तन गरौँ, जिल्ला कार्य समितिहरू चकनाचुर छन्, यस्तो अवस्थामा चुनावमा टिकट बाँड्न पाए पैसा पाउँछु भनेर बस्ने उनले चेतावनी दिएका छन्।
सहकारी ठगी र संगठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दा सुनवाईका लागि आज पेशी चढेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालले संयुक्त इजलासमा यो मुद्दा नम्बर 3 मा परेको छ। इजलासको पहिलो मुद्दा सकिएर अहिले दोस्रो मुद्दा लागू औषध सम्बन्धी माथि बहस चलिरहेको छ। दोस्रो मुद्दा सकिए लगत्तै रविको मुद्दामा बहस सुरु हुनेछ। रविको पक्षकै कानुन व्यवसायीले बाबुराम पाण्डेले हामीसँग कुराकानी गर्दै बहसका लागि आफूहरू तयारी अवस्थामा रहेको बताएका छन्। उनले मुद्दाको पालो नआएकाले पर्खेर बसिरहेको जानकारी दिए। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। सहकारीमा अपचलन गरेको भनिएको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाले इजलासले साउन 26 गते उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको सो आदेश विरुद्ध लामिछाने गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए।